नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। मनसुन सुरु भइसके पछाडि सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा बाढीको प्रकोप देखिन थालेका छन्। जनताहरूले थातथलो गुमाएर सडकमा आउनु परेको अवस्था छ। यति बेला राजनीतिक दल सरकार भने आफ्नो राजनीतिमै केन्द्रित भएका देखिन्छन्। नेपाली जनताहरू केही महिनादेखि घरमा थुनिएर कोभिडको महामारीसँग जुझिरहेको अवस्थामा पछिल्लो समय यो जुन बाढी पहिरोको सङ्केतहरू आइराखेका छन्, अब यो विषम परिस्थितिमा सरकारले गरेन भने, राजनीतिक दलहरू जनताका सामु गएनन् भने नेपाली जनताका लागि गरिदिने कसले? यो प्रश्न आम नेपालीले यति बेला दललाई अनि सरकारलाई सोधिराखेका छन् र यही प्रश्नका विषयमा केन्द्रित रहेर आज हामी पनि छलफल गर्दैछौँ। यसका लागि आज मैले नेपाली कङ्ग्रेसका एकजना युवा नेता भूपेन्द्रजङ शाहीलाई बोलाएको छु। उहाँसँग मैले यिनै समसामयिक विषय अनि सँगसँगै नेपाली कङ्ग्रेसले आगामी भदौमा गर्ने भनेको 14औं महाधिवेशनको पेरिफेरीमा रहेर आजको कार्यक्रममा छलफल केन्द्रित गर्नेछु। नमस्कार, स्वागत छ यहाँलाई सरोकार संवादमा।
धन्यवाद श्रीकृष्णजी र यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक स्वागत।
निकै गम्भीर बिरामी पर्नुभएको थियो, स्वास्थ्य अवस्था कस्तो छ अहिले?
एकदमै thank you, सम्झिनुभयो, खुसी लाग्यो। तपाईँहरू सबैको सद्भाव, शुभेच्छा, शुभकामना, आम चाहिँ मेरा आफन्तहरू, साथीहरू, शुभचिन्तकहरू, शुभेच्छकहरू सबैको चाहिँ आशीर्वादले गर्दाखेरि म आज यो रूपमा उपस्थित हुन पाएको छु।
हजुर,
हृदयघात पछि, मेरो अपरेसन पछि चाहिँ अहिले म एकदम स्वस्थ छु, ठिक छु। अब अलिक स्वास्थ्य सावधानी चाहिँ अपनाउनु पर्छ, अलिकति स्वास्थ्यलाई पनि अलिक ध्यान दिनुपर्छ, तर म चुस्त।
ठिक छ, ठिक छ। हाम्रो शुभेच्छा यहाँलाई सधैँ रहिरहनेछ। आम नेपाली जनताको, यहाँका पार्टीका कार्यकर्ताहरूको पनि शुभेच्छा नै छ। अब मैले आजको विषयवस्तुतर्फ यहाँलाई लैजान चाहेँ। जसरी अहिले पछिल्लो समय मनसुनसँगै देशका विभिन्न जिल्लाहरूमा यसका वितण्डाहरू देख्न थालिएका छन्, नागरिकहरू सडकमा आइसकेको अवस्था छ, उनीहरूले थात थलो गुमाएको अवस्था छ। यो अवस्थामा पुरानो पार्टी लोकतान्त्रिक सङ्गठन चाहिँ यति बेला के गर्दैछ? अब जस्तो यहाँ विद्यार्थी राजनीतिकालदेखि तरुण दल हुँदै नेपाली कङ्ग्रेसको युवा नेतामा सक्रिय राजनीति गर्दै आउनुभएको सन्दर्भमा यति बेला तपाईँहरूका सङ्गठनहरू कसरी चलायमान भइरहेका छन्?
ठिक भन्नुभयो तपाईँले। अब अहिले देशको अवस्था अत्यन्तै एउटा दुःखपूर्ण अवस्था छ, पीडादायी अवस्था छ। एकातिर कोरोना महामारीले नेपाली जनतालाई चाहिँ एकदमै पीडा दिइरहेको छ। अहिले पनि धेरै नेपालीहरू कोरोना सङ्क्रमित भएर हस्पिटलमा छटपटाइराख्नुपर्ने अवस्था छ, ठुलो पीडा छ। अनि पीडामाथि पीडा, हामी एउटा हे भगवान, हे दैव, पीडामाथि अझ पीडा दिए भनेर भनेको कविता जस्तो अवस्था भएको छ। एकातिर कोरोना महामारीबाट एकदमै अप्ठ्यारो अवस्थामा परेको नेपाल, दुःखमा पर्नुभएका नेपालीहरू आज फेरि दैवी प्रकोपले, बाढी पहिरोले गर्दाखेरि फेरि नेपालमा चाहिँ वितण्डा मचाएको छ। फेरि हामी केही नेपालीहरूलाई गुमाउनु परेको छ, हाम्रो धनजनको ठुलो क्षति भएको छ, एकदमै दुःखद अवस्था आएको छ, चारैतिरबाट हामीलाई दुःखै दुःखमा पारेको अवस्था छ। र यस्तो बेलामा तपाईँले भने जस्तै म हाम्रो पार्टी नेपाली काङ्ग्रेस अथवा हाम्रो भारतीय संस्थाहरू अथवा समग्र ढङ्गले नेपाली काङ्ग्रेस पूर्ण ढङ्गले यो सङ्कटको बेला, यो महामारीमा चाहिँ पुनः परिचालित हुन जरुरी छ। र पार्टीले पनि, नेपाली काङ्ग्रेस पार्टीले पनि नेपाली काङ्ग्रेसका सबै कार्यकर्ताहरूलाई यति बेला जनताको उद्धारमा, जनताको राहतमा चाहिँ खटिनको लागि पार्टीले पनि निर्देशन दिएको छ। र म पनि तपाईँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु, सबभन्दा ठुलो कुरा भनेको मानवता हो, सबभन्दा ठुलो कुरा भनेको एउटा सामाजिक उत्तरदायित्व हो, सबभन्दा ठुलो कुरा भनेको सामाजिक भावना हो। मान्छे नै रहेनन् भने, नेपाली नै रहेनन् भने के राजनीति रहन्छ, के व्यक्तिगत हाम्रो फाइदा स्वार्थ रहन्छ, व्यक्तिगत जीवनै बाँकी रहँदैन। त्यो भएको नाताले अहिले हामी सबैको प्रमुख उद्देश्य भनेको, प्रमुख दायित्व भनेको यो महामारीमा आम जनतालाई हामीले सहयोग गर्ने हो, कोरोना महामारी नियन्त्रणमा सहयोग गर्ने हो, कोरोनाबाट पीडित जनतालाई राहत दिन सकिन्छ, के गर्न सकिन्छ त्यसमा सहयोग गर्ने हो। र बाढी पहिरोबाट जो जो पीडित बन्नुभएको छ उहाँहरूलाई तत्काल राहत गर्ने, जहाँ राहतको आवश्यकता छ, जहाँ उद्धारको आवश्यकता उद्धार गर्ने, जसरी हुन्छ मद्दत गर्नको लागि, सहयोग गर्नको लागि सबै परिचालित हुन जरुरी छ भन्ने मलाई लाग्छ।
शाहीज्यू, जस्तो अहिले पछिल्लो समय राजनीति गर्ने व्यक्तित्व नेतृत्वप्रति आम मानिसहरूमा वितृष्णा जाग्दै गएको देखिन्छ। त्यस्ता किसिमका गुनासोहरू हामीले दैनिक रिपोर्टिङका क्रममा, अन्तर्वार्ताका क्रममा नागरिकको त्यो आवाजहरू सुनिराखेका छौँ। यहाँ लामो समयदेखि विद्यार्थी कालदेखि नै राजनीति गर्दै आउनुभएको छ। वास्तवमा अब राजनीतिक दलका नेताहरूले कसका लागि राजनीति गर्ने, अनि उनीहरूले जनताका लागि राजनीति गर्ने भनिरहँदाखेरि नागरिक चाहिँ त्यो नेतृत्वप्रति, ती नेताहरूप्रति किन विश्वस्त हुन सकिराखेका छैनन्?
एकदमै तपाईँको प्रश्न गम्भीर प्रश्न छ र एकदमै मार्मिक प्रश्न पनि छ। वास्तवमा एउटा जनतालाई सङ्कट परेको बेला, नागरिकलाई अप्ठ्यारो परेको बेला, जब देशलाई समस्या पर्छ त्यो बेला चाहिँ सरकार चाहिँदैन, त्यो बेला तपाईँको राजनीतिक दलहरू चाहिँदैन, त्यो बेला नेताहरू चाहिँदैनन् भने चाहिन्छन् कति बेला? मुख्य प्रश्न यो चाहिँ हो, तपाईँले जुन कुरा उठाउनुभयो, अहिले नेपालीहरू धेरै ठुलो पीडामा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ, आँसु खसाइरहनु भएको छ, एउटा रोदनमा हुनुहुन्छ अहिले। यस्तो बेला नै सरकार चाहिने भनेको मद्दत गर्न आइपुग्ने, सहयोग गर्न आइपुग्ने, जनताको आँसु पुछ्न आउने सरकार राज्य हो। तर देशको अवस्था कस्तो छ भने सरकार हराएको सूचना जारी गर्नुपर्छ, टेलिभिजनमै, तपाईँहरूको टेलिभिजनमा सूचना दिनु पर्ला। आज जनता रोइरहेका छन्, सरकार कहाँ हो थाहा छैन, सरकार हराएको सूचना जारी गर्नुपर्ने अवस्था छ। यो दुर्भाग्य अवस्था हो। त्यसैले तपाईँले भने जस्तै हामीले पहिला जनतालाई जोगाउनु पर्यो, नागरिकलाई बचाउनु पर्यो, त्यसपछि नै अरू कुराहरू हुन्छ। तर हाम्रो ध्यान चाहिँ अहिले पनि मैले देखिरहेको छु कि नेपालको राजनीतिको ध्यान जनता बचाउने, नागरिक जोगाउने भन्दा पनि आफ्नो कुर्सीकै चिन्ता बढी छ र कुर्सी कसरी जोगाउने, जनता जोगाउने होइन, कुर्सी कसरी जोगाउने, कसैलाई कुर्सीमा पोख्न रहर छ, कसैलाई कुर्सी बचाउन रहर छ। यही राजनीतिको एउटा सत्ताको वरिपरि, कुर्सीको वरिपरि र एउटा सत्ता स्वार्थको वरिपरि दौडिएको देखिन्छ। अहिले पनि नेपालको जुन नेपालमा देखिएको जुन विश्वमै देखिएको, नेपालमा पनि अहिले एकदमै अप्ठ्यारो रूपमा बढिरहेको चाहिँ कोरोना महामारी छ। यसलाई रोक्नका लागि चाहिँ नेपालको राजनीतिको प्राथमिकता भएको देखिँदैन। यो दुःखद हो। र मलाई सोध्नुहुन्छ भने मेरो दृष्टिकोणमा चाहिँ मलाई पहिलो भनेको जनता हो, पहिला भनेको नागरिक हो, पहिला भनेको मानवता हो, उहाँहरूलाई बचाउँ, अरू बाँकी कुरा बिस्तारै गर्दै गरौँला।
त्यही त हो।
राजनीति त हुन्छ नि, चुनाव बिस्तारै हुन्छ।
भूपेन्द्रजी, जस्तो यहाँले पनि भन्नुभयो कि अहिलेको राजनीतिक प्रवृत्तिहरू, राजनीतिक गतिविधिहरू हेर्दाखेरि स्वार्थ केन्द्रित, कुर्सी केन्द्रित, अझ भनौँ भने पनि दलभित्रको एउटा गुटगत राजनीति जसरी अगाडि बढिराखेको छ, यसले गर्दाखेरि तपाईँहरू जस्तो युवा नेताहरू जो चाहिँ विद्यार्थी कालदेखि नै राजनीतिमा सक्रिय सहभागिता जनाउँदै अब होल टाइमर राजनीति भनौँ न, अझ भन्यो भने जीवनका सबै समयहरू चाहिँ राजनीति नै गर्ने भनेर जसरी राजनीतिमा लाग्नुभएको छ, यस्ता किसिमका यो वर्गलाई, तपाईँहरू जस्ता नेतृत्वहरूलाई चाहिँ यो किसिमको प्रवृत्तिले तपाईँहरूको राजनीतिक भविष्य चाहिँ कतातर्फ लैजाँदैछ होला? तपाईँहरूलाई कहिलेकाहीँ गम्भीर समीक्षा गर्न मन लाग्दैन यस्तो बेलामा?
अनि गम्भीर समीक्षा गर्न मन लाग्छ श्रीकृष्णजी। अब गम्भीर समीक्षा नगरेर हल्का थोरै थोरै समीक्षा गर्दा त मुटु दुख्छ भने अझ गम्भीर समस्या गऱ्यो भने कति मुटु दुख्छ होला, तपाईँ आफै कल्पना गर्नुहोस्। वास्तवमा देशको परिस्थिति चाहिँ यस्तो अवस्था छ कि मन दुख्ने, मुटु दुख्ने, हृदय दुख्ने, छाती दुख्ने, टाउको दुख्ने अवस्था छ तपाईँले भने जस्तो। र हामी पनि एउटा बच्चादेखि नै राजनीतिमा समर्पित भएर लागेका छौँ। तपाईँले भने जस्तो हामीसँग पनि अरू कुनै विकल्प छैन अब, किनभने हाम्रो अनुभव यही राजनीतिमा छ, हाम्रो दुःख यहीँ छ, हाम्रो पसिना यहीँ छ, हाम्रो लगानी यहीँ छ, हामीले केही जानेको र बुझेको सिकेको कुरा पनि यसमै छ। तर नेपालको राजनीति ठिक छैन, नेपालको राजनीतिले सही बाटो समातेको छैन, नेपाली राजनीतिले जनताको जुन एउटा जनताप्रति समर्पित भएर अगाडि हिँड्नु पर्छ त्यो हिँड्न सकेको छैन। त्यसो नहुँदाखेरि राजनीतिप्रति पनि मान्छेको वितृष्णा र नेताहरूप्रति पनि मान्छेको एक किसिमको आक्रोश। अनि यस्तो परिस्थितिमा हामी जस्तो युवाहरू जो अब हामी स्थापित हुन खोजिरहेका छौँ पार्टीभित्र, चाहे भोलि नेपालको राजनीतिमा चाहिँ जो हामी स्थापित हुन खोजिरहेका छौँ कि त्यो प्रश्न हामीमाथि पनि खडा हुन्छ होइन, तपाईँको पार्टीले के गर्यो, तपाईँको चाहिँ अरू नेताहरूले के गर्यो, अथवा तपाईँहरू सबै नेताहरू उस्तै त हो नि, गफ दिएर भएन भन्ने खालको प्रश्नको जवाब चाहिँ हामीले पनि दिनुपर्छ। यस्तो आउँदाखेरि आफ्नो गल्ती कमजोरी केही पनि नगरेको हुँदाखेरि पनि अब समग्र नेतालाई गाली गर्दाखेरि त्यसको चाहिँ पीडा हामीले पनि भोग्नुपर्छ, त्यो खालको अवस्था चाहिँ छ। तर पनि त्यसो भनेर फेरि निराश हुने अवस्था छैन, किनभने सबै कुरा को समाधान भनेको निराशा होइन, सबै कुराको समाधान भनेको हामी एकदम निरुत्साहित भएर चाहिँ खत्तम भयो बर्बाद भयो भन्ने बाटोमा गएर पनि हुँदैन। समस्याहरू छन्, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, त्यसका बावजुद पनि हामीसँग अगाडि बढ्नुको विकल्प छैन। जे समस्याहरू छन् भोलिका दिनमा हामीले त्यसलाई सुधारेर, त्यसलाई चाहिँ समाधान गरेर, त्यो समस्याहरूको पहिचान गरेर त्यसको समाधानको उपायहरू के हुन्छ त्यो कुराहरू खोजेर चाहिँ अगाडि बढ्नुपर्छ।
म यहाँलाई यहाँकै पार्टीतर्फ फेरि केन्द्रित गराएँ। मैले यहाँलाई भने कि जस्तो आम पार्टीका अवस्था हेर्ने हो भने 60-70 वर्षभन्दा माथिका नेतृत्वहरूले नै धेरै वर्ष अगाडि पार्टीहरू चलाउँदै आउनुभएको छ। तपाईँहरू जस्ता युवाहरू, अरू पार्टीका पनि युवाहरूले चाहिँ नेतृत्वलाई किन धक्का दिन सक्दैनन्, अथवा अझै पनि उहाँहरूभित्र किन कतै मैले नेतृत्वप्रति चाहिँ औँला उठाएँ भने दाइ पो रिसाउने हुन् कि नेता पो रिसाउने हुन् कि भन्ने किसिमको लघुतावास किन हुन्छ युवाहरूलाई?
तपाईँले भन्नुभएको कुरा सत्य हो होइन, किनभने अहिले पनि सबै पार्टीतिर हेर्ने हो भने पुरानै पुस्ताको नेतृत्व हुनुहुन्छ। अब तर समाजमा तपाईँले हेर्ने हो भने जस्तो तपाईँ टेलिभिजनको इतिहासमा हेर्नुहोस्, नयाँ मान्छेहरू टेलिभिजनको तपाईँको प्रमुख भइसक्नु भएको छ। विभिन्न अरू राष्ट्रिय दैनिकहरू हेर्नुहोस्, त्यहाँ पनि युवा पुस्ताले चाहिँ नेतृत्व गरिसक्नु भएको छ।
हो
ब्याङ्किङ क्षेत्रको कुरा त्यता पनि युवा पुस्ता हुनुहुन्छ, बिजनेसतिर गयो युवा पुस्ता हुनुहुन्छ, कलाकारितामा गयो झन् नयाँ नयाँ हिरो हिरोइनहरू आउनु भएको छ।
हो।
अनि सबै क्षेत्रमा नयाँ पुस्ता आउँछ, तर राजनीतिमा चाहिँ पुरानो पुस्ताकै नेतृत्व छ, नयाँ पुस्ताले आउने अवसर चाहिँ छैन। अब यसका पछाडि के हुन्छ भने एउटा कुरा त जुन पुराना पार्टीहरू छन्, पहिला स्थापना भएका पार्टीहरू छन्, पार्टीको स्थापना कालदेखि नै काम गर्नुभएका जो नेताहरू हुनुहुन्छ उहाँहरूले सजिलै छोड्न चाहनुहुन्न होइन। उहाँहरूको योगदान छ, पार्टीमा योगदान छ, दुःख गर्नुभएको छ, तर कस्तो पनि रिटायर हुने सिस्टम भएन। नेपालको राजनीतिमा चाहिँ एउटा पदमा पुगिसकेपछि, एउटा जिम्मेवारीमा पुगिसकेपछि अथवा 4-5 पटक सांसद भइसकेका हुन्छ, 4-5 पटक मन्त्री भइसकेका हुन्छ, 5-6 पटक प्रधानमन्त्री भएको हुन्छ, तर छोड्दैन भने हाम्रो देशको चाहिँ एउटा अभ्यासै परम्परै कस्तो बस्यो भने जति वर्ष पनि बसिराख्ने, नछोड्ने, किन छोड्ने त भन्ने खालको चाहिँ त्यो खालको परम्पराले गर्दाखेरि पनि पुरानो नेतृत्व अहिले पनि निरन्तर छ। निरन्तर भइसकेपछि त नयाँ के अरे युवाहरूले चाहिँ अवसर पाउने कुरा भएन, नम्बर 1। नम्बर 2 कुरा के भयो भने अब जस्तो हामी युवा पनि त स्वतन्त्र छैनौँ, हामी स्वतन्त्र ढङ्गले काम गर्नु त होइन, कुनै न कुनै पार्टीमा आबद्ध छौँ। पार्टीमा आबद्ध भइसकेपछि त्यो पार्टीको नेतृत्व हुन्छ, पार्टीको केन्द्रीय समिति छ, पार्टीभित्रको अनुशासन छ, पार्टीभित्रको सीमा छ। त्यसले गर्दाखेरि पनि पार्टीको जो मूल नेतृत्व छ, जुन मूल नेताहरू हुनुहुन्छ कि सीमित व्यक्तिहरू चाहिँ उहाँहरूको अन्डरमा चाहिँ रहनुपर्ने एउटा बाध्यता चाहिँ छ। तर यसका पनि तपाईँहरू किन बोल्न सक्नुहुन्न भन्ने तपाईँले जुन कुरा गर्नुभएको छ, ठिक हो। यसमा चाहिँ अब गलत, अब अपमान गर्ने ढङ्गले बोल्ने पर्छ भन्ने त मलाई लाग्दैन। उहाँहरूले जुन योगदान गर्नुभएको छ, तर उहाँहरूलाई सम्मान दिएर सम्मानसहित आफ्ना कुराहरू राख्नु चाहिँ पर्छ। हामीले आफ्नो कुरा राख्न हुँदैन, हामीले हाम्रो युवाले विवेक प्रयोग गर्नुपर्छ, सहीलाई सही र गलतलाई गलत छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। र युवा पुस्ता पनि चाकडीतिर लाग्ने, युवा पुस्ता पनि नेताकै वरिपरि घुम्ने, नेताको आशय बुझेर मात्रै आफ्नो कुनै धारणा राख्ने यो प्रवृत्ति गलत छ। म आफू चाहिँ त्यस्तो खालको कुरालाई म विश्वास गर्दिनँ। म चाहिँ पार्टीका नेताहरूलाई सम्मान गर्छु, पार्टीका अग्रजहरूको कुरा म सुन्छु, तर पनि के हो भने नेता भन्दैमा उहाँहरूले गरेको गलत क्रियाकलापको म समर्थन गर्न सक्दैन। म विचारको आधारमा, एजेन्डाको आधारमा, उहाँहरूको भिजनको आधारमा उहाँले चाहिँ अगाडि
म यहाँलाई एउटा स्मरण गराउँ, नेतृत्व परिवर्तन हुँदाखेरि अथवा नेतृत्वप्रति नागरिकको एउटा आशा जाग्दाखेरि परिणाम कस्तो आउँछ भन्ने कुरा म तपाईँलाई इतिहास देखाउँछु। जस्तो कुनै बेला कृष्णप्रसाद भट्टराईको नेतृत्वमा चुनाव हुँदाखेरि कङ्ग्रेस कहाँ पुगेको थियो, अनि कुनै बेला सुशील कोइरालाको नेतृत्वमा चुनाव हुँदाखेरि कङ्ग्रेस कहाँ पुगेको थियो, कुनै बेला शेरबहादुर देउवाको नेतृत्वमा चुनाव हुँदाखेरि कङ्ग्रेस कहाँ पुग्यो, कुनै बेला गिरिजाको नेतृत्वमा चुनाव हुँदाखेरि कङ्ग्रेस कहाँ पुग्यो। यसले गर्दाखेरि नागरिकले अथवा जनताले, कार्यकर्ताले नेतृत्वप्रति एउटा आशा राख्दो रहेछ, अपेक्षा राख्दो रहेछ। यदि नेतृत्वप्रति उनीहरूको आशा भयो भने पार्टी पनि अगाडि बढ्दो रहेछ भन्ने किसिमका उदाहरण त यहाँहरूले देख्नु भएको छ, त्यो मैले सम्झाइराख्नु पर्दैन होला। तसर्थ अब पनि नेतृत्वलाई मान्छु म चाहिँ उहाँहरूलाई सम्मानै गर्छु भनेर तपाईँहरूले चाहिँ अलिकति जोखिम नमोल्ने हो भने पार्टी कहाँ पुग्ला। अनि म अर्को दृष्टान्त पनि सुनाउँछु यहाँलाई। न्युजिल्यान्डमा चाहिँ तपाईँको युवा प्रधानमन्त्री बन्न सक्ने, फिनल्यान्डमा युवा प्रधानमन्त्री बन्न सक्ने, नेपालमा चाहिँ तपाईँहरू जस्ता मान्छेहरू चाहिँ सधैँ नेताकै वरिपरि चाहिँ सात फेरा लगाइराख्नु पर्ने हो भने त आम युवाहरूलाई कसरी राजनीतिप्रति आकर्षित गर्न सकिन्छ? अनि अर्को कुरा मैले जोडिहालेँ, जस्तो यहाँहरूको अहिले क्रियाशील सदस्यता बाँड्ने क्रममा हुन्छ, अहिले इन्ट्री पनि भइराखेको छ। त्यो इन्ट्री भएको तथ्याङ्कलाई यसो हेर्ने हो भने 60% भन्दा बढी युवाहरू देखिए। त्यो जोले नेतृत्व गर्नुभएको छ 60 वर्ष 70 वर्षभन्दा माथिका व्यक्तिहरू, उहाँहरू जम्मा 1-2% मात्रै देखिनुहुन्छ क्रियाशील सदस्यता हेर्ने हो भने पनि। अब 1-2%ले 60%लाई शासन गर्ने कि 60%ले चाहिँ 1-2%लाई शासन गर्ने भन्ने प्रश्नहरू कङ्ग्रेसकै युवाहरूले उठाइराखेका छन्। अब यो विषयमा कसरी गम्भीरताका रूपमा तपाईँहरूले आवाज उठाउनुहुन्छ, ती कार्यकर्ताहरूको आवाजलाई एड्रेस गर्नुहुन्छ, ल भन्नुहोस् त।
होइन, मैले तपाईँलाई अघि पनि भने जस्तो म कस्तो युवाहरूप्रति विश्वास गर्छु भने कि नेता कोही नेता भन्दैमा नेतासँग बोल्न डराउनु हुँदैन भन्ने मान्यता राख्छु म। तपाईँको कुरा सहमति छ। नेतालाई पनि प्रश्न चिन्ह खडा गर्नुपर्छ भन्ने मान्छे हो म। नेताको गल्ती पनि आउनुपर्छ भन्ने मान्छे हो म। तपाईँले हुन त टेलिभिजनमा आएर मिडियामा आएर धेरै साथीहरूले ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर मैले देखाएको छु धेरै बाहिर ठुलो कुरा गर्ने गफ दिने साथीहरू मिडियामा नेता कहाँ गएर तोम शरण गरेको पनि देखेको छु मैले। तर म नजिक भएका साथीहरूलाई सोध्नुहोस्, मेरो र नेताहरूको भेटघाट हुँदाखेरि मैले कसरी कुरा गर्छु भनेर होइन। मैले चाहिँ स्पष्ट ढङ्गले चाहिँ आफूलाई जे लागेको छ विचार, तल कार्यकर्ताहरूको जे भावना छ त्यो ढङ्गले नेताहरूको अगाडि प्रश्न राख्ने मान्छे म हो। म कुनै कुरा गर्दाखेरि म डराउने म मान्छे पनि होइन। म जस्तो सुकै जोखिम मोलेर पनि सत्यको पक्षमा उभिने मान्छे पनि म हो। तर श्रीकृष्णजी, यसको मतलब यो होइन कि तर कुनै नेताले अपमानित गरेर बोल्नुपर्छ भन्ने त छैन नि त।
होइन, अपमान गर्नुपर्छ भन्ने होइन।
म यस्तो चाहिँ फेरि म अनुशासनहीन र अराजकताको बाटोमा म जाँदिनँ। फेरि चाँडो नेता भइहाल्छु, हिरो भइहाल्छु, लोकप्रिय भइहाल्छु भनेर त्यस्तो बाटो पनि म समाउँदिनँ। सम्मान गर्ने हो, सम्मान पनि विचारलाई सम्मान गर्ने हो, एजेन्डालाई सम्मान गर्ने, उहाँहरूको यो सम्मान गर्ने हो। मैले अर्को कुरा भन्नुभयो, मैले अहिले हामी बुढा पुस्तालाई मात्रै गरेर हुँदैन, युवा पुस्तामा पनि कमजोर तपाईँले भने जस्तै हामी युवा पुस्ता गर्दैनौँ, हामी राजनीति, हामी नैतिक मूल्य बोकेर हामी हिँड्दैनौँ, बोकेर मात्रै हिँड्छौँ। हामी पनि नेताको पछि मात्रै लाएर हिँड्छौँ। हामी को नेताको पछि
तपाईँलाई चाहिँ यस्तो लाग्छ कि लाग्दैन, यो जुन कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू छनौट गर्ने प्रक्रिया, महाधिवेशनको निर्वाचन पद्धति छ नि जुन प्रणाली, जस्तो क्रियाशील सदस्यले प्रतिनिधि छान्छ र त्यो प्रतिनिधिले आएर केन्द्रमा आएर अथवा महाधिवेशन स्थलमा आएर उसले नेतृत्वलाई भोट हाल्छ, तसर्थ केन्द्रीय यो जुन यहाँहरूले बाँड्नुहुन्छ नि यो क्रियाशील सदस्यता, त्यो क्रियाशील सदस्यले डाइरेक्ट चाहिँ तपाईँको नेतृत्व चुन्ने अवसर पाउने हो भने चाहिँ कतै नेतृत्व परिवर्तनमा सहजता हुन्थ्यो कि, त्यस्तो किसिमको अनुभूति यहाँलाई लाग्छ कि लाग्दैन?
होइन। तपाईँले भनेको कुरा ठिक छ, तर यो प्रश्नभन्दा पहिला म पहिला कुरा टुङ्ग्याउन चाहन्छु। मैले अघि पनि तपाईँलाई भने, सबभन्दा पहिला हामी युवा पुस्ताहरू नै हामी आफ्नो खुट्टामा उभिन हामी पहिला सिक्नु पर्यो। हामी कसैबाट पहिला परिचालित हामी युवाहरू हुनु भएन। हामी कसैको अनुहार हेरेर हाम्रो आफ्नो धारणा हामीले राख्नु भएन। हामीले हाम्रो स्वार्थ र हाम्रो फाइदा हेरेर हामीले हाम्रो विचार प्रकट गर्नु भएन। पहिला युवाहरू एकजुट हुनु पर्यो, एकमत हुनु पर्यो, हामी आपसमा सहकार्य गर्नु पर्यो। हामी नेपाली काङ्ग्रेसलाई बदल्नको लागि, काङ्ग्रेसलाई परिवर्तन गर्नको लागि, काङ्ग्रेसलाई आमूल रूपान्तरण गर्नको लागि, काङ्ग्रेसका कमजोरीहरू सुधारेर काङ्ग्रेस पार्टीलाई सबल, सक्षम र सशक्त पार्टी बनाउनको लागि पहिला हामी युवा तयार हुनु पर्यो। नेपाली काङ्ग्रेसलाई पनि सुदृढ गर्ने, हाम्रो सङ्गठनलाई पनि, र हामी आफू पनि सुदृढीकरण गर्ने, हामी आफू पनि सुदृढ हुनु पर्यो। पार्टी सङ्गठन मात्रै ठिक हुनु पर्यो भन्नु भएन। हामी पहिला पार्टीका नेता कार्यकर्ताहरू हामी सबै पहिला ठिक हुनु पर्यो। त्यसमा पनि युवाहरू पहिला ठिक हुनु पर्यो। युवा नै आफूबाटै परिवर्तन गरेर हामीले हाम्रो पार्टीलाई परिवर्तन गर्न सक्छौँ र म त्यसका लागि युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब तपाईँले भन्नुभएको पार्टीको महाधिवेशनमा नेतृत्व चयनमा कुन विधिबाट गर्ने, कुन प्रक्रियाबाट गर्ने भन्ने कुरा त्यो छलफलको विषय हो श्रीकृष्णजी, किनभने त्यो यही भइहाल्नुपर्छ भन्ने कुरा होइन। किनभने विभिन्न निर्वाचनका विभिन्न माध्यम हुन्छन् नेतृत्व छनौटका। त्यो माध्यममध्ये अहिले क्रियाशीलबाट चाहिँ के अरे गाउँको वडाको प्रतिनिधि आउँछ, त्यसपछि अनि उसले जिल्लामा गएर जिल्लामा निर्वाचन हुन्छ, त्योबाट छानिएको मान्छे आएर केन्द्रमा भोट हाल्ने हो। यो एक किसिमको सिस्टम छ। तपाईँले भने जस्तो डाइरेक्ट क्रियाशीलले हाल्दा पनि मेरो आपत्ति छैन, तर अहिले पनि के हो भने तपाईँ देखिरहनु भएको छ क्रियाशील सदस्यमा पनि कति भाँडभैलो भइरहेको हुन्छ। क्रियाशील सदस्य पनि अब जसको शक्ति उसको भक्तिवास जस्तो ढङ्गले पनि भइरहेको हुन्छ, त्यो व्यवस्थित पनि तपाईँको भइरहेको हुँदैन। आखिर महाधिवेशन प्रतिनिधि छान्ने पनि तिनै क्रियाशील भित्रबाट नै हो, क्रियाशीलहरू मध्येबाट नै उत्कृष्ट भनेर छानिएर आएका मान्छेहरूले नै यो चुनाव गर्ने हो। त्यसैले चाहिँ मलाई लाग्छ चुनावको प्रक्रिया भन्दा पनि चुनावबाट निर्वाचित हुने प्रतिनिधि हुने नेतृत्वको नियत कस्तो छ, ऊ कति गतिशील छ, ऊ कति सृजनशील छ, होइन, उसमा कति क्षमता छ, ऊ कति लोकप्रिय छ, ऊ कति चाहिँ देश र जनताप्रति इमान्दार छ, उसको देश विकासप्रति कतिको उसको भिजन छ भन्ने कुरा मुख्य कुरा हो। कुन प्रक्रियाबाट चुनावभित्र आयो त्यो त्यति धेरै ठुलो कुरा होइन। यसको मतलब त्यो केही पनि होइन भन्ने मेरो कुरा होइन। निर्वाचन सानो कुरा, निर्वाचन प्रक्रियाको विषयमा पनि छलफल गर्न सकिन्छ, तर मलाई लाग्छ कि सबै अहिले काङ्ग्रेसको खराबी भनेको निर्वाचन प्रक्रिया होइन। हामीले हाम्रो पार्टीमा जुन गुटबन्दी, चरम गुटबन्दी देखिएको छ त्यसको अन्त्य गर्न जरुरी छ। हाम्रो पार्टीमा जुन चरम भागभन्डा देखिएको छ त्यसको अन्त्य गर्न हाम्रो जरुरी छ। हाम्रो पार्टीमा जुन व्यक्तिवादी चरित्र देखिएको छ हामीले त्यो अन्त्य गर्न जरुरी छ। हाम्रो पार्टी लोकतान्त्रिक छ, तर लोकतान्त्रिक बहसमा पार्टीलाई जुन लैजानुपर्छ त्यो ढङ्गले हामीले सुधार गर्न जरुरी छ। नेपाली काङ्ग्रेसभित्रका भारतीय संस्थाहरू जुन छन् तिनीहरूलाई चाहिँ हामीले चुस्त दुरुस्त ढङ्गले भारतीय संस्थालाई हामीले परिचालन गर्नु पर्यो। हाम्रा पार्टी कमिटीहरूलाई हामीले त्यही ढङ्गले हामीले
अनि यी तमाम सुन्नु, यी तमाम व्यथिति जस्तो यहाँले तमाम व्यथितिहरू औँल्याउनु भयो, यी तमाम व्यथितिहरू किन आए अनि यस्ता व्यथिति आइरहने अथवा यसलाई ह्यान्डल गर्न नसक्ने, यसलाई व्यवस्थापन गर्न नसक्ने नेतृत्वलाई नै फेरि चुन्नुपर्ने बाध्यता किन कार्यकर्तालाई?
त्यही भएर त महाधिवेशन चाहियो त। महाधिवेशनको अर्थ भनेकै त्यही हो।
होइन, महाधिवेशनले 5 वर्षसम्म अहिले
महाधिवेशन भदौमा गर्ने भन्नुभएको छ यहाँहरूले। 14औं महाधिवेशनले चाहिँ अब तमाम मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने, यी समस्याहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्ने नेतृत्वहरू चाहिँ अब कङ्ग्रेसले ल्याउँछ भनेर कार्यकर्ता ढुक्क हुँदा हुन्छ होइन?
होइन, हामी त त्यो आशा गर्नै पर्यो, किनभने हामी काङ्ग्रेसको कार्यकर्ता हो। नेपाली काङ्ग्रेसका लागि कार्यकर्ताका लागि महाधिवेशन भनेको एउटा उत्सव हो, महाउत्सव हो, ठुलो अवसर हो। र यो महाधिवेशनबाट तपाईँले भने जस्तो हामीले यो 5-6 वर्षभित्रसम्म अहिलेको पार्टीको नेतृत्व, पार्टी केन्द्रीय समिति अथवा जिल्लाकै समिति होला, उहाँले 6 वर्षमा गरेको काम क्रियाकलापको गतिविधिको समीक्षा हुन्छ यो महाधिवेशनमा। उहाँले राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो कि त्यो समीक्षा हुन्छ। कहाँनिर कमजोरी भयो त्यो कमजोरी औँलाइन्छ र भोलि कुन बाटोबाट जाने, सुधारको बाटो पहिलाएर समाधानको बाटो पहिलाएर भोलिको यात्रा नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने भनेर यो महाधिवेशनले नै निर्णय गर्ने हो। त्यो भएको हुनाले पनि हामीलाई महाधिवेशनको जरुरी छ। मलाई लाग्छ यो महाधिवेशनबाट नेपाली काङ्ग्रेसले आफूलाई फेरि पुनर्जागरण गर्छ, आफूलाई फेरि पुनर्ताजगी गर्छ, नेपाली काङ्ग्रेसले आफूलाई पुनः परिवर्तन गर्छ, पार्टीभित्र आमूल रूपान्तरण हुन्छ, पार्टीमा युवा नेतृत्व पनि उल्लेख्य रूपमा चाहिँ स्थापित हुन्छ र यो महाधिवेशनपछि साँच्चीकै फेरि देशमा चाहिँ ल नेपाली आयो है भन्ने एक किसिमको अघि
हो। यो यहाँले महाधिवेशनलाई एउटा उत्सव अवसर भनिरहँदाखेरि यो उत्सव र अवसरलाई चाहिँ यहाँले चाहिँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ अनि यो उत्सव र अवसरमा नेतृत्वलाई धक्का दिने गरी तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन?
नेतामा पनि एउटा यो महाधिवेशनबाट मेरो पर्सनल मात्रै कुरा नभएर अहिलेको जुन नयाँ पुस्ता छ, युवा पुस्ता छ, पार्टीमा हाबी हुन खोजिरहेको छ, पार्टीमा स्थापित हुन खोजिरहेको छ, पार्टीको केन्द्रीय समितिमै धेरै साथीहरू आउन खोजिरहनु भएको छ। त्यसको लागि हामीलाई महाधिवेशनको जरुरी छ। र मेरो कुरा के छ भने यो महाधिवेशनबाट काङ्ग्रेसलाई हामीले रूपान्तरण गर्ने कि नगर्ने, काङ्ग्रेसले हिजोका कमजोरीहरूको समीक्षा गरेर अगाडि बढ्ने कि नबढ्ने, काङ्ग्रेसले स्पष्ट ढङ्गले आफ्ना वैचारिक एजेन्डाहरू अगाडि सार्ने कि नसार्ने, काङ्ग्रेसले साँच्चीकै लोकतान्त्रिक बाटोबाट, त्यो हामीले भाषण र सिद्धान्त र त्यो उसमा मात्रै होइन कि व्यवहारबाटै हामीले लोकतान्त्रिक चाहिँ एउटा जुन एउटा सिस्टम छ त्यसलाई हाम्रो व्यवहारमा परिणत गर्ने कि नगर्ने, र बीपी कोइरालाले भन्नुभएको प्रजातान्त्रिक समाजवादलाई हामीले साँच्चीकै लागू नगर्ने कि नगर्ने, यी महत्त्वपूर्ण विषय हुन्। व्यक्तिगत ढङ्गले को आउँछ आउँदैन भन्ने ठुलो कुरा पनि होइन। पार्टीलाई सैद्धान्तिक वैचारिक ढङ्गले पनि हामीले कसरी अगाडि बढाउने र अहिलेको राजनीतिमा जुन एउटा नैतिक हरास देखिएको छ, नैतिकताको राजनीति जुन सिद्धिएको छ, आदर्शको कुनै अर्थै छैन, खालि सत्ता स्वार्थ र फटाइगिरी जुन भइरहेको छ, यसको अन्त्य गर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। यसका लागि तपाईँले भन्नु, मैले काङ्ग्रेसभित्रका युवा साथीहरूसँग मैले छलफल चलाइरहेको छु। अब केही समय त म बिरामी भएँ, त्यो भएको नाताले मैले धेरै गतिविधि गर्न पाइनँ। अब महाधिवेशन हुने सुनिश्चित बन्दै गइरहेको छ। अब केही दिनभित्र हामी युवा साथीहरू छलफल गरेर अबको महाधिवेशनमा नेपाली काङ्ग्रेसलाई आमूल रूपान्तरण गर्नको लागि को के नेता हुने भन्दा पनि नेपाली काङ्ग्रेस आमूल रूपान्तरणको प्रस्ताव भनेर एउटा वैचारिक डकुमेन्टै हामी पेश गर्ने पक्षमा छौँ। पार्टीको केन्द्रीय समिति, पार्टीको केन्द्रीय कार्यालय मार्फत आउने महाधिवेशनमा नेपाली काङ्ग्रेसलाई बाटोबाट कसरी लैजानुपर्छ, काङ्ग्रेसलाई साँच्चीकै कसरी परिवर्तन गर्नुपर्छ, काङ्ग्रेसमा चाहिएको रूपान्तरण के हो, त्यो विषयमा लिखित विचारसहित, एजेन्डासहित, कार्यक्रमसहित, एउटा भिजनसहित एउटा डकुमेन्ट चाहिँ, एउटा प्रस्ताव चाहिँ हामी एउटा पार्टी परिवर्तन के अरे नेपाली काङ्ग्रेस परिवर्तनको चाहिँ प्रस्ताव चाहिँ पार्टी केन्द्रीय समितिमा राख्छौँ र त्यो ढङ्गले देशभरि एउटा माहौल बनाएर साँच्चीकै महाधिवेशनबाट काङ्ग्रेसलाई बदल्छौँ र एउटा बलियो सशक्त पार्टी र भोलिका दिनमा नेपाली काङ्ग्रेसप्रति जनता, पार्टीका कार्यकर्ताहरूले आशा र भरोसाको केन्द्र बन्न सक्ने पार्टी बनाउनको लागि हामीले सक्ने हामी पहल गर्छौँ।
भूपेनजी, अब जस्तो हामी अलिकति अन्तिममा पनि छौँ, जस्तो यहाँले पार्टीको नेतृत्व परिवर्तन अथवा पार्टीलाई चाहिँ एउटा आम कार्यकर्ताको एउटा आशाको भरोसाको चाहिँ एउटा शक्ति बनाउँछौँ भनिराख्नु भएको छ। अनि जस्तो यहाँले महाधिवेशन पछाडि पार्टीले चाहिँ पुनर्ताजगी गर्छ, पार्टी चाहिँ फेरि एक किसिमले एउटा चलायमान बन्छ भनिरहँदाखेरि यिनै नेतृत्वहरू दोहोरिने हो भने त अधिवेशन पछाडि अथवा अधिवेशनले के अर्थ राख्छ र अधिवेशन चाहिँ गर्ने तर यिनै नेतृत्वहरू नै फ्रन्टमा आउने हो भने त तपाईँहरूले देखेका सपनाहरू कसरी पुरा होलान्?
अनि तपाईँले भनेको कुरा पनि ठिक हो, तर श्रीकृष्णजी जस्तो नेतृत्वमा को आउने भन्ने कुरा मैले भने कि त्यो त जस्तो कुनै बजारमा त्यो किनमेल गर्न आएका मान्छेहरूले भोट हालेर त नेतृत्व परिवर्तन हुँदैन, अथवा कुनै मेलामा, सानो कुरा, कुनै मेलामा आएका मान्छेहरूले भोट हालेर हुँदैन, यसको प्रक्रिया छ।
तर
तपाईँले भनेको बुझेँ मैले पार्टीमा
होइन, प्रक्रिया जे भए पनि जस्तो 14औं महाधिवेशनसम्म आउँदाखेरि पुराना महाधिवेशनदेखि हेर्दै हेर्दै आउनुहोस् न तपाईँ, यो 14औं महाधिवेशनसम्म आइरहँदाखेरि कुन चाहिँ नेतृत्व परिवर्तन भएको छ? तिनै नेतृत्वहरू त आइरहेका छन् नि अहिलेसम्म।
होइन, तपाईँ बुझेँ, त्यो मैले तपाईँ त्यही कुरालाई मैले भन्नु खोजेको, त्यही त मैले भनेको जस्तो नेतृत्व परिवर्तनको प्रक्रिया छ नि त। तपाईँको इच्छा, तपाईँको भावना अथवा हाम्रो भावना चाहिँ मानौँ कि युवा नेतृत्व आओस् भन्ने होला, तर भावनाले त नेतृत्व परिवर्तन हुँदैन। मैले भने नि त, मेलामा आएको मान्छेले भोट हालेर त परिवर्तन हुँदैन। परिवर्तन गर्नको लागि पार्टीको महाधिवेशन प्रतिनिधिहरूले मात्रै नेतृत्व परिवर्तन गर्न सक्छन्। हाम्रो लोकतन्त्रमा चुनाव हुन्छ, चुनावमा उम्मेदवारी दिन पाइन्छ। त्यसैले उम्मेदवारी दिएपछि महाधिवेशन प्रतिनिधिले जसलाई बहुमत दिन्छन् उही निर्वाचित हुने हो। अब हामीलाई मन परेन भन्नु त भएन नि त। हामीलाई मन परेको परेन हाम्रो चाहना के हो भन्ने कुरा होइन। लोकतन्त्रमा सिस्टमलाई मान्नुपर्छ। सिस्टममा पार्टीको महाधिवेशन हो, महाधिवेशन उम्मेदवारी दिने, उम्मेदवारीमा जसले बहुमत ल्याउँछ त्यो नै हो। मैले भन्नु खोजेको कुरा के हो भने यदि अहिलेको पुस्ता जुन हुनुहुन्छ उहाँहरूको आवश्यकता छैन, उहाँहरूलाई चाहिँ एउटा अभिभावकको रूपमा मात्र राख्ने र नेतृत्व परिवर्तन गर्ने हो भने त महाधिवेशन प्रतिनिधिहरूले बहुमत सहित अर्को नेतृत्व चयन गर्नु पर्यो। तर महाधिवेशन प्रतिनिधिले बहुमत सहित वैकल्पिक नेतृत्व चयन नगर्ने र उहाँहरू पुरानै नेताहरूलाई चाहिँ भोट दिएर जिताउनुहुन्छ भने त्यसको उपाय छैन त। जिताएपछि त मैले मान्दिनँ भन्ने त मैले पाइँदैन, त्यस्तो कुनै उपाय छैन।
हजुर।
त्यसका लागि एउटै विकल्प भनेको के हो भने महाधिवेशन आउँदैछ, यो महाधिवेशनमा हामीलाई कस्तो नेतृत्व चाहियो? युवा चाहियो कि हामीलाई वैचारिक चाहियो कि हामीलाई प्रखर चाहियो कि हामीलाई अनुभवी चाहियो कि कस्तो चाहियो, छनौट गर्ने अधिकार महाधिवेशन प्रतिनिधिको हातमा छ श्रीकृष्णजी। यो तपाईँ हाम्रो मात्रै हातमा छैन। बहुमत महाधिवेशन प्रतिनिधिले तपाईँले भने जस्तै भयो भने त युवा नेतृत्व आइहाल्छ, कसैले रोक्न त पाउँदैन। कि युवालाई भोट हाल्न पाइँदैन, युवा नेतृत्वलाई तैँले मतदान गर्न पाइन्न कसैले भन्दैन नि त। त्यो भएको नाताले यो कस्तो नेतृत्व छनौट गर्ने भन्ने कुरा चाहिँ महाधिवेशन प्रतिनिधिको हातमा छ। म चाहिँ के भन्न चाहन्छु भने अब पार्टीमा युवाहरूलाई तल राखेर, युवाहरूलाई पछि पारेर युवाहरू
भनेपछि हरेक क्रियाशील सदस्यले कस्तो प्रतिनिधिलाई चाहिँ केन्द्रमा पठाउने भन्ने कुरा हरेक क्रियाशील सदस्यको विचारमा, उसको विवेकमा भर पर्ने भयो, होइन? हो।
एकदमै तपाईँले सही कुरा भन्यो। त्यसैले केन्द्रको नेतृत्व को चयन हुने भन्ने कुरा पनि त्यो जब हुँदैन। तपाईँले भने जस्तै यदि नेपाली काङ्ग्रेसभित्र ठुलो हो भने नै महाधिवेशन।
हस्, समय र संवादका लागि हामीसँग जोडिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद भूपेन्द्र जङ शाहीज्यू। सरोकार संवादमा आज हामीले नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति र उसको भदौमा हुने महाधिवेशन र अहिले विषम परिस्थितिमा जसरी मुलुकमा कोभिडको सङ्क्रमण छ, बाढी पहिरोको जुन प्रकोपहरू बढिरहेका छ, यो बेलामा प्रतिपक्षी दल नेपाली कङ्ग्रेस के गर्दैछ, जनताको माझमा ऊ कसरी अगाडि जाँदैछ, यी र यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना युवा नेता भूपेन्द्र जङ शाही। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।